धेरै समस्याहरू पनि हामीले खेप्नु परेको छ, त्यसमा परेन मैले भनिनँ होइन। जस्तै एउटा समस्या के पऱ्यो मलाई भने अब एक्सरे गर्दाखेरि मसँग डिजिटल एक्सरे थिएन। त्यसै गरी अब अक्सिजन प्लान्ट अलि मलाई कोभिडबाट म मुक्त भइसकेपछि म आफै लागेर त्यो अक्सिजन प्लान्ट तपाईँको हस्पिटलमा जोइन गरिदिन्छु भनेपछि त्यो दुईवटा कुराले चाहिँ अलिक गाह्रो पारेको थियो। सधैँभरि के भने मेरो बिरामी आउँछ र अक्सिजन बिना त्यो चाहिँ के अरे भोलि मऱ्यो भने त्यो त्यति पीडाहरू केही हुँदैन भन्ने कुरो गरेको थियो। म कहाँ त अब भेन्टिलेटर त छैन, त्यसैले भेन्टिलेटर दिने दाता नै आएका थिए। म भेन्टिलेटर दिन्छु भन्दाखेरि मैले लिइनँ, किन भन्दाखेरि भेन्टिलेटर राख्ने ठाउँ पनि मसँग अहिले छैन। अहिले कतिपय बिरामीहरू घरमै हुनुहुन्छ नि, मैले घरैसम्म लगेर अक्सिजन जोडिरहेको छु कि उहाँ चाहिँ उहाँको ठाउँमा घर राम्रो पनि छ, व्यवस्था पनि छ र उहाँको परिवारभित्र स्वास्थ्यकर्मी आफै हुनुहुन्छ कोही परिवारमा भने त्यो अक्सिजनलाई चलाउन सक्ने हुनु भने त्यो घरमा पनि पुर्याइदिएको छु उहाँहरूको इच्छाअनुसार। आफै पोजिटिभ भएको अवस्थामा पनि मैले 23जना बिरामीहरूलाई चाहिँ मैले भेन्टिलेटरमा राख्न सफल भएँ। त्यो मेरो लागि सबभन्दा सुखद दिन पनि छ र ती गएका मान्छेहरूभित्र सबै सकुशल मैले सिफारिस गरेँ। डाइरेक्ट जानुभएको मलाई पछि केही मृत्युवरण पनि भयो, त्यो त्यसमा दुखित पनि छु। तर मैले जो जो बिरामी पठाएँ अभिलेख राखेँ, उहाँहरू सबै सकुशल भएर फर्किनु भएको छ, कोही फर्किँदै हुनुहुन्छ, त्यसमा म खुसी पनि छु।
दोस्रो लहरसँग जुझ्नका लागि नमोबुद्ध नगरपालिकाले रोसी गाउँपालिकासँगको संयुक्त सहकार्यमा जनक क्याम्पसमा आइसोलेसन स्थापना गरेका छौँ। त्यसमा नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिकाका नागरिकहरू हाम्रो संयुक्त आइसोलेसनमा बस्न सक्नुहुन्छ। जो चाहिँ अलिकति सिम्टोमेट्रिक बिरामी भएका, कोभिड-19को बिरामी भएका नागरिकहरू हुनुहुन्छ, उहाँहरूले हामीले त्यहाँ बस्ने व्यवस्था मिलाएका छौँ। युवा साथीहरूसँगको सहकार्यमा कोभिड-19सँग कसरी जुझ्न सकिन्छ, यसबाट कसरी बच्ने, यसबाट बच्नका लागि चाहिने मास्क अथवा सेनिटाइजर लगायतका वस्तुहरूलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने विषयको चाहिँ सचेतनामूलक कार्यक्रमहरू हामीले गाउँटोलहरूमा गर्दै आएका छौँ। आइसोलेसन निर्माण गर्दाखेरि चाहिने सुरुको सेटअप जुन हामीले गऱ्यौँ, त्यसपछि आइसोलेसनका लागि चाहिने अन्य सामग्रीहरू विभिन्न दाताहरूले हामीलाई सहयोग गर्नुभयो। मनकारी दाताहरूले मास्क दिनुभएको छ, सेनिटाइजर दिनुभएको छ, बिरामीहरूको लागि चाहिने बेसिक फन्डामेन्टल औषधिदेखि बाहेकको अरू कुरा हामीले सहयोगबाट प्राप्त गरेका छौँ। उहाँहरूले दिएको सहयोग रत्तिभर पनि हामीले दुरुपयोग गरेका छैनौँ र यो आइसोलेसन बन्द गरेपछि उहाँले दिएको सहयोग कति थियो, के के थियो, कहाँ कहाँ खर्च भयो, हाम्रो कति खर्च भयो, त्यो उसको हिसाब फेरि अस्ति हामी सार्वजनिक पनि गर्छौँ।
करिब 2 महिना अगाडिको यति चुनौतीपूर्ण अवस्था थियो। हेर्नुहोस्, म आफू प्राय 24 घन्टा जस्तो पूर्ण रूपमै सम्पर्कमै रहेर, ड्युटीमै रहेर त्यो हाम्रो जनक माविको आइसोलेसन सेन्टर स्थापना गर्दा नगरका कतिपय साथीहरू लिएर गएर, जनप्रतिनिधि लिएर गएर हामीले आफैले हतारो भएर त्यो बेन्ची व्यवस्थापन गर्ने, रोसीका सबै हेल्थ पोस्टमा भएका, हाम्रा हेल्थ पोस्टमा भएका पनि एक्स्ट्रा बेडहरूलाई झिकाउने गरेर यति हतारमा गरियो। तर अहिले चाहिँ अवस्था जो धेरै सामान्य जस्तो फिलिङ भएको छ त्यतिखेरको अवस्था हेर्दा। अहिलेसम्म चाहिँ नमोबुद्ध र रोसी गाउँपालिकाको संयुक्त आइसोलेसनबाट 88जनाले चाहिँ स्वास्थ्य लाभ गरेर घर जानुभएको छ। हामीले सामान्यतया अन्य प्राइभेट सेक्टरले दैनिक त्यो बिरामीको लागि गर्ने खर्च भनेको मैले सामान्यतया अन्त पनि बुझ्छु होइन, त्यो बुझ्दा दैनिक 50,000सम्म लिएका बिरामी, त्यत्तिकै बिरामीलाई 40-50 हजारसम्म लिएका छन् प्राइभेटले भने हामीले टोटल्ली फ्री सर्भिस दिएका छौँ र अवस्था चाहिँ हाम्रो यो छ अहिलेको सर्भिसको अवस्था। सायद अब तेस्रो भेरिएन्ट आएछ भने पनि हामी सहज रूपमा त्यसको व्यवस्थापन गर्छौँ। त्यसबाट नमोबुद्धका नगरपालिकाका सम्पूर्ण जनसमुदायलाई सुरक्षित राख्नको लागि हामी प्रयत्नरत रहन्छौँ, किनभने आर्थिक रूपमा पनि हामी सक्षम हुन्छौँ पनि छौँ पनि, केही रकम खोजेका पनि छौँ। त्यसपछि स्वास्थ्यकर्मीहरूको मनोबल उच्च राख्नको लागि उहाँहरूलाई विभिन्न किसिमका जानकारीमूलक कुराहरू दिने, मिटिङहरू नियमित मिटिङ गर्ने, गोष्ठी गर्ने, सम्पर्कमा राख्ने, उहाँहरूलाई आर्थिक अभाव हुन नदिनेदेखि लिएर सम्पूर्ण जनप्रतिनिधि लेखेर सबैलाई हामीले चेतनाको स्तर वृद्धि गर्दै यो थप भेरिएन्ट आएमा पनि हामी त्यसलाई सहज रूपमा व्यवस्थापन गर्छौँ भन्ने आशा राखेका छौँ।
पक्कै पनि कोभिड महामारीको अवस्था देशभरि सङ्क्रमण बढिरहँदाखेरि पक्कै पनि हामी अछुतो रहन सकेनौँ। त्यो बिचमा स्थानीय सरकारहरू जो जनताको घर दैलोको सरकार छ त्यसले त्यसको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने रहेछ भन्ने आभास पनि पायौँ। र सँगसँगै स्थानीय सरकारहरू र जनप्रतिनिधि र त्यो टिमहरू मिलेर गर्दाखेरि सङ्क्रमणलाई चाहिँ केही हदसम्म रोक्न चाहिँ हामी सफल भयौँ र नगरपालिका सफल पनि भयो भन्ने अब हामी देख्न सक्छौँ। किनभने अरू जिल्लाहरूमा अरू स्थानीय तहमा हेर्दाखेरिको जुन त्यो भयावहको अवस्था थियो, त्यो भयावहको अवस्था हामीले भोग्नु परेन। क्वारेन्टाइनको व्यवस्थापन, युवा क्लब, बाल क्लब, हाम्रो स्थानीय जनप्रतिनिधि, पार्टी कमिटीहरू लगायतले सबैले चाहिँ एकरूपता ल्याउँदै कोरोनाबाट सङ्क्रमणबाट जोगिने, होइन, बाहिरबाट आएका मान्छेहरू क्वारेन्टाइनमा बस्ने र बिरामी भएकाहरूलाई आइसोलेसनको व्यवस्था गर्नाले चाहिँ सङ्क्रमणको दर केही सीमित गर्न चाहिँ सकियो, जसले गर्दाखेरि चाहिँ नागरिकहरू केही हदसम्म खुसी पनि छन् र सँगसँगै यसले पारेको प्रभावको ले चाहिँ अलि बढी नकारात्मकता सिर्जना गरेको छ, जसले गर्दाखेरि आर्थिक कठिनाइका पाटाहरूमा मान्छे जेलिनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ त्यतातिर चाहिँ राहतका प्याकेजहरू ल्याइदियो भने, आर्थिक मुद्दाहरूमा सम्बोधन गरिदिन सक्यो भने त्यो चाहिँ प्रभावकारी हुने देखिन्छ।
हामीले अहिलेको आएको बजेटलाई फोकस गरेको विषय भनेकै दुईवटा विषयलाई फोकस गरेका छौँ। एउटा चाहिँ हामीले विगतमा अब जनप्रतिनिधिज्यूहरूको यो अन्तिम वर्ष भएको कारणले पनि उहाँहरूको अपेक्षाहरू पनि सम्भव आफैमा धेरै हुनु स्वाभाविकै हो। त्यो सँगसँगै कोभिड-19सँग कसरी जुझ्ने हैन, यो खालका रणनीतिको कार्यक्रमहरू चाहिँ हामीले नीति कार्यक्रममा समावेश गरेका छौँ। यो काम गर्नका लागि हाम्रो स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरूलाई इन्सेन्टिभ प्रोभाइड गर्ने कुरा गरेका छौँ। नागरिकहरूसँग चाहिँ सचेतनाको कार्यक्रमहरू सँगसँगै राखेका छौँ हैन। त्यसपछि गएर चाहिँ जो नागरिकहरू कोरोनाको कारणले गर्दा कमजोर धरातलमा पुग्नु भएको छ उहाँहरूको आर्थिक उन्नयन गर्ने अवस्था पनि कसरी सिर्जना गर्न सकिन्छ, यो पाटो पनि हामीले खोज्दै अगाडि बढ्ने अवस्था देखिएको छ।
सुरुमा स्टार्टिङमा त हाम्रोमा एकदम सिभियर केस नै आयो। त्यति बेला हामीले रेफर गर्ने ठाउँ पनि एकदमै प्रब्लम हुन्थ्यो, बेड पनि पाउँदैन थियो। त्यति बेला चाहिँ हामीले आइसियुमा राख्ने केसहरू पनि यहीँ नै ह्यान्डल गरेर राखेका थियौँ। अहिले चाहिँ सहज हुँदै गएको छ, बेड खोज्दाखेरि र सहज रूपमा बेड पाउनु छ। अहिले चाहिँ क्रिटिकल बिरामीहरूलाई कुन हुने प्रायोरिटाइज गरेर नै बिरामी राखेका छौँ, जुन चाहिँ निड अनुसारको मात्र बिरामी हामीले एडमिसन लिने गरेको छौँ। घरमा आइसोलेसनमा बस्न सक्ने बिरामीलाई हामीले डिस्चार्ज गरेर र पठाउँछौँ, किनभने धेरै बिरामीहरू राखेर क्यापासिटी पनि हुँदैन। नर्मल्ली हामीले 10 दिन चाहिँ बिरामी राखेको छ अहिलेसम्म चाहिँ। कतिपय घरमा बस्नुभएको बिरामीहरूले पनि मसँग सल्लाह लिनुहुन्छ, यसो भयो के गर्नु सिस्टर भनेर फोन चाहिँ त्यस्तो पनि आउँछ होइन। एनी टाइम फोन उहाँहरूलाई अभाइलेबलै हुन्छ होइन, म एनी टाइमै उठाउँछु। त्यो चाहिँ मैले फोनबाट पनि काउन्सिलिङ गर्ने गरेको छु। सुरु सुरुमा त अलि गाह्रो नै अवस्था थियो, हामीलाई पनि अब अलिक गाह्रो नै भयो, एक्सपोज हुन गर्न गाह्रो नै भयो। त्यहाँ अब बस्दा बस्दै पनि म आफै पनि इन्फेक्टेड भएँ स्टार्टिङ टाइममा नै। अनि त्यो इन्फेक्टेड टाइममा पनि मैले त्यहीँ बसेर ड्युटी गरेँ। एउटा मास्कको रूपमा पेसेन्टसँग जान्थेँ, उहाँहरूलाई चाहिँ मनोबल बढ्थ्यो क्या, उहाँ सिस्टरलाई पनि लागेको छ हामीलाई पनि केही हुँदैन भनेर। अब भ्याक्सिनले गर्दा होला मलाई त्यति सिम्टम त देखाएको थिएन। हामीलाई चाहिँ नगरपालिकाबाट चाहिँ यो कम्बाइन्ड रूपमा भएको आइसोलेसन भएर चाहिँ दुइटै पालिकाबाट चाहिँ एकदम 100% सपोर्ट भएको छ। त्यही भएर चाहिँ चलाउन सहज छ।
चालक मान्छेले मान्छेको ज्यानलाई बचाएर आफ्नो ज्यान धरामा राखेर मान्छेको ज्यान बचाउने हो, हैन? अब एउटै ज्यान, एउटै अब एउटा सबै एउटै ज्यान बनाएर हिँड्नुपर्छ। यो कोभिड पनि कस्तो लाग्यो भने अब यस्तो सेभ गरेर अब सेभ गरेर हिँडेपछि कोरोना केही पनि होइन जस्तो लाग्छ। दिनको 500 रुपियाँ भत्ता नगरपालिकाबाट अनि स्वास्थ्य मन्त्रालयबाट चाहिँ 50% तलबको 50% पाउने भनेको हल्ला चाहिँ सुनेको छ, तर दिनमा हाजिर पनि गरेको छ प्रत्येक दिन। यो रोगलाई हामीले साँच्चै भन्दाखेरि चाहिँ हामीले चाहिँ आफू पहिला सेफ हुनुपर्छ, त्यसको सेफ भएपछि चाहिँ चिन्ता नहुने रहेछ।
यहाँ यस्तो ठाउँमा चाहिँ अब सबैजना घरमा डराएर बसिरहेको बेलामा चाहिँ म यहाँ काम गर्न आएँ। सुरुमा चाहिँ अलि डर डर जस्तो, अब के मरिने नै हो कि त्यस्तो त्यस्तो मनमा लाग्दो रहेछ त्यस्तो चाहिँ। अनि फेरि झन् आफैलाई पोजिटिभ भइसकेपछि चाहिँ कस्तो ओहो बेकार आएछु जस्तो लाग्यो। अनि पछि सबैसँग यहाँ घुलमिल भएर अनि यहाँको अब सबै राम्रो छ। अनि त्यसपछि चाहिँ अब केही नहुने रहेछ है, कोभिड लाग्यो भने पनि आफूले अब आफ्नो हेरचाह चाहिँ गर्नु परिहाल्यो। त्यो गर्दा गरेपछि चाहिँ केही नहुने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि त्यसपछि ठिकै छ, राम्रो छ।
नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको समन्वयमा हामीले जनक माविमा 40 बेडको आइसोलेसन सेन्टर स्थापना गऱ्यौँ। त्यो आइसोलेसन सेन्टरमा हामीले लगभग अहिले 80-90को हाराहारीमा बिरामीको उपचार गरिसकेका छौँ हामीले। त्यो लगायत त्यो बिचमा हामीले उपचार गर्ने क्रममा 3जना बिरामीहरूको चाहिँ मोर्टालिटी भयो हामीले यहाँ राख्दा राख्दै उपचार गर्दा गर्दै। त्यसरी नै हामीले नमोबुद्ध नगरपालिकाको समन्वयमा चाहिँ उहाँहरूको सहयोगमा र हामी उहाँहरूको समन्वयमा हामीले कोभिड-19का बिरामीहरूको उपचार गरिराखेका छौँ अहिलेसम्म चाहिँ। म्यान पावर व्यवस्थापन गर्ने क्रममा चाहिँ नर्सिङ स्टाफ, प्यारामेडिकल स्टाफ्सहरू चाहिँ हामीले नगरपालिकाभरिका पेरिफेरीमा हेल्थ पोस्टतिर काम गर्ने स्टाफहरूलाई चाहिँ पालो मिलाएर उहाँहरू त्यहाँनिर ड्युटी राख्ने काम भइरहेको छ। प्लस अब डाक्टर साहबहरू, अब यहाँ कार्यरत डाक्टर साहबहरू र रोसी गाउँपालिकामा कार्यरत डाक्टर साहबहरूले चाहिँ हामी पालो मिलाएर त्यहाँ ड्युटी गर्ने गरेका छौँ।
खोप लाएपछि चाहिँ अलि महसुस ठिकै छ। मेयर साहेबलाई ठिकै छ, उहाँहरूले राम्रै गर्नुभएको छ। अब राम्रै भनौँ न, राम्रै छ नै। यो बेसी भेग जति यहीँ आउँछन् खोप लाउन। यो खोप चाहिँ बराबर बाँडे के वार्ड वार्डमा स्वास्थ्य चौकीमा बराबर बाँडे। यो नपुग्नुको कारण चाहिँ त्यो हो। यो गर्ने मान्छेहरूले अलि यहाँ चाहिँ बढी आउँछन् मान्छे, माथि डाँडा तलको मान्छे डाँडामा त जाँदैन। त्यो हेरेर जस्तै यो तल्लो भेग आउने जति यहाँ चाहिँ अलि बढी गरिदिया हो भने खोप पुग्थ्यो। त्यही मिलाउन नसकेका कारणले गर्दा अलिकति समस्या भयो।
नेपाल सरकारले नै हामीलाई खोप दिन सकेन। नेपाल सरकारले खोप दिन नसकेको कारणले गर्दाखेरि हामी कहाँ कोभिसिल्डको खोप लगाउनुभएका करिब 2000 नागरिकहरूले दोस्रो डोज प्राप्त गर्नुभएको छैन। कोभिडको भ्याक्सिन आएसँगै जब हामी कोभिडको पहिलो लहर समाप्तको चरणमा थियो त्यो बेलामा चाहिँ कोभिडको भ्याक्सिन आयो बजार हामीसँग चाहिँ त्यो आएसँगै केही नागरिकहरूमा केही भ्रमहरू पनि देखा परे। यो कोभिडको भ्याक्सिन लगायो भने चाहिँ त्यसले चाहिँ हामीलाई अझ शारीरिक कमजोर बनाउँछ अरे, कोभिडको भ्याक्सिन चाहिँ हामीलाई चाहिँ यो टेस्टिङ गर्नको लागि ल्याएको अरे, यो लाउनुहुन्न बिरामी हुन्छ अरे, गाह्रो पर्छ अरे, सकिँदैन अरे भन्ने खालको अफवाहहरू पनि फैलिए। यस कारणले गर्दा के देखियो भने कतिपय ज्येष्ठ नागरिकहरू चाहिँ यो खोपबाट लाउन भन्दा पनि नलाउन चाहिँ उत्प्रेरित हुनुभयो बढीभन्दा बढी। त्यस कारणले पहिलोपटकको कोभिसिल्ड लाउने बेलामा चाहिँ हामीले केसम्म गर्नु पऱ्यो भने नगरपालिका आफै नै गाडी खोजेर त्यो उहाँहरूले चाहिँ घरसम्म पुर्याइदिने, खोप केन्द्रसम्म लगिदिने त्यो काम हामीले गरेका थियौँ हेर्नुहोस्। तर जब दोस्रो लहर आयो मानिसहरूले के बुझ्यो भने ओहो कोभिडको भ्याक्सिन लगाएका मान्छेहरू त आफैमा सेफ रहेछन् धेरै छ भन्ने बुझिसकेपछि अनि खोपप्रतिको चासो निरन्तर बढिरहेको छ।
कोभिडका कुरो हजुरको चाहिँ गत साल र यो दुईवटा कहरलाई हेर्ने हो भने नमोबुद्ध नगरपालिकाले अत्यन्तै मेहनतका साथ हाम्रा जनप्रतिनिधि, हाम्रो तपाईँको स्वास्थ्य टिम, हाम्रो कर्मचारी टिम सबै यहाँ सुरक्षाकर्मी होइन सबैको तपाईँ भूमिका अत्यन्तै राम्रो रह्यो। उता मेचीदेखि 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशका बिरामीहरूलाई काठमाडौं लानुपर्ने ट्याक्राकै तपाईँको चाहिँ के अरे बिचमा आएर अक्सिजन सकिने अवस्था पर्दाखेरि पनि सिधै हाम्रो हस्पिटलमा आउने, मसँग फोन गर्ने गर्नुहुन्थ्यो त्यहाँका प्रमुखहरूले र त्यो अक्सिजनको सिलिन्डर फेरि तपाईँको त्यहाँ राखेर त्यो बिरामीलाई धुलीखेल काठमाडौं पठाउने काम पनि हामीले गऱ्यौँ। हामीले आफ्नो ढङ्गले सचेतनामूलक कार्यक्रमहरू गाउँ गाउँमा लिएर गयौँ।
पहिला पनि पहिलो कोभिडको चरणमा पनि हामीले माइकिङ गर्ने, वडाबाट गाउँ बस्तीहरूमा सचेतना, भाषाभाषीहरूलाई पनि त्यही भाषामै हामीले चाहिँ नि अब हाम्रो तमाङहरूको बस्ती रहेको हुनाले तमाङ भाषामा पनि हामीले सचेतनाका कार्यक्रमहरू बनायौँ र त्यसलाई अघि बढाएका थियौँ भने अहिले पनि हामीले त्यसले निरन्तरता गरेका छौँ। हामीले कृषि कर्म छोडेनौँ, हामीले हाम्रो उत्पादन छोडेनौँ। मेरो पिताजीको यही समयमा देहान्त पनि भयो। म क्रियामा बस्दाखेरि पनि त्यो सेन्टर बनाइरहँदाखेरिको अवस्थामा म एउटा मिटिङमा जाँदाखेरि खबर सुनेँ, तर मैले भोलिपल्टदेखि पनि फोनलाई अफ गरिनँ। मैले कोभिड बिरामीहरूको लिस्ट तयार गरेँ। जे जे लिस्टहरू मैले दिनु भन्थेँ र जो जो घरमा बस्नुभएको, होम आइसोलेसनमा बस्नुभएको बिरामीहरूलाई मैले फोन गर्ने गर्थेँ, तपाईँहरूको अवस्था के छ, कस्तो छ, तपाईँलाई के सहयोग चाहिन्छ भन्ने किसिमको कुराहरू मैले मेरो जुन आफ्नो रीतिथिति अनुसार बस्नुपर्ने समयमा पनि म कोभिडमै मध्यनजर गएर बसेँ र अहिले पनि मेरो त्यो प्रक्रिया बाँकी नै छ। म त्यहाँ जाँदाखेरि म खाली हात जान्न, बिरामीहरूलाई मैले सक्ने किसिमको तपाईँको चाहिँ के अरे उहाँहरूको आत्मबल बढाउने कामहरू गर्ने गरेको छु।
सुझबुझपूर्ण प्रकारको राजनीतिक नेतृत्व हाम्रो नगरपालिकाको जनप्रतिनिधि भएको कारणले पनि हामीले यसमा चाहिँ गर्व पनि गर्नुपर्छ। केही गरौँ भन्ने भावना भएका जनप्रतिनिधिहरू हुनुहुन्छ। नागरिकहरूको लागि म सधैँभरि तल्लीन रहन्छु भन्ने आदरणीय जनप्रतिनिधिहरूको साथ हामीले पाएका छौँ। यो हामी कर्मचारीहरूको लागि पनि एउटा गर्वको विषय हो। यस कारणले त्यस्तो खालको जनप्रतिनिधिहरूसँग बसेर काम गर्न पाउँदाखेरि चाहिँ हामीलाई पनि अझै केही गरौँ, अझै नागरिकहरूसँग समर्पित हौँ भन्ने खालको चाहिँ एक खालको इच्छा चाहिँ जाहेर भएर आउँछ।
यसपालिको नेतृत्व कार्यक्रममा 11वटा वडामा एक एकवटा सामुदायिक भवन बनाउने। त्यो सामुदायिक भवन यस्तो भवन होस् ताकि तपाईँको यस्ता किसिमको महामारी आउँदाखेरि होस् या विपद पर्दा होस् त्यो चाहिँ प्रयोग गर्न सकियोस् भनेर यसपालि हामीले सुरुवात गरेका छौँ। कोभिडसँग जोडिएका कार्यक्रमहरूमा लाँदाखेरि जस्तै तपाईँको चाहिँ पहिला विद्यार्थीहरूलाई आत्मबल पनि बढोस् भन्नको लागि अभिभावक र सामुदायिक विद्यालयहरूको लागि लक्षित गरेर मतलब चाहिँ गरी घरदेखि स्कुलसम्म, स्कुलदेखि घरसम्मको इन्सुरेन्स गर्ने, बिमा गर्ने किसिमको कार्यक्रम एउटा त्यो चाहिँ कोभिड लक्षितलाई हेरेर एउटा काम गरिएको छ। अर्को चाहिँ हामी यो अहिले चाहिँ ज्येष्ठ नागरिकहरूलाई हामी यो इन्सुरेन्स पनि गर्दैछौँ। त्यसै गरी युवा लक्षित कार्यक्रमहरू पनि हामीले अघि बढाएका छौँ। अब किन भन्दाखेरि यो कोभिड भएको टाइममा चाहिँ के अरे मात्र नभएर युवाहरूलाई चाहिँ अब विदेशमा रहेर सधैँभरि परिवार एकतिर रहने, उहाँहरू एकतिर रहने भएको हुनाले यसपालि हामीले त्यो कोभिडसँग त अलि नजिक नजिक पुग्न खोजेको त्यो कार्यक्रम चाहिँ त्यो बुहारी लक्षित कार्यक्रम पनि ल्याएका छौँ। नगरपालिकाले जुन तपाईँको दिनुपर्ने सेवा सुविधा छ, जुन हाम्रो चाहिँ दक्ष जनशक्ति जस्तो किसिमको थियो, जसरी उहाँहरूले चाहिँ के अरे दिनरात नभनी लाग्नुभयो, त्यसप्रति म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले सघाउनु भयो नि। त्यसै गरी कोभिडलाई को समयमा घर परिवार छोडेर निषेधाज्ञाको समयमा पनि यहाँ बसेर तपाईँको जुन ढङ्गले उहाँहरूले सेवा पुर्याउनु भयो त्यसप्रति पनि म उहाँहरूलाई नमन गर्न चाहन्छु। त्यसै गरी दिनरात तपाईँको चाहिँ के अरे सुरक्षा दस्ताले हामीलाई सहयोग गर्यो, त्यसप्रति पनि अत्यन्तै राम्रो तपाईँको सद्भाव प्राप्त भएको छ। त्यसै गरी तपाईँको यस्तो अवस्थालाई तपाईँको मध्यनजर गरेर प्रदेश हस्पिटलले गरेको तपाईँको चाहिँ के अरे जुन त्यहाँको टिमले गरेको कुराहरू छ त्यो अत्यन्तै सराहनीय काम छ। त्यसलाई पनि तपाईँको मैले धन्यवाद दिनु पऱ्यो। त्यति मात्र होइन, होल्डिङ सेन्टरलाई अथवा आइसोलेसनलाई आफ्नो कलेज जनक उच्च मावि र जुन तपाईँको आफ्नो भवन उपलब्ध गरायो त्यसलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी जनप्रतिनिधि साथीहरू, नागरिक समाज, व्यापारमा संलग्न उद्योग व्यवसायी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।